आज हामी छिमेकी राष्ट्र भारतको लोकसभा चुनावको विषयमा केही कुराहरू गरौँ भनेर बसिरहेछौँ। यो स्टुडियोमा हामी बस्दै गर्दा भारतमा अब दोस्रो चरणको लोकसभाको चुनावको पूर्व सन्ध्या छ। केही दिन अघि 19 अप्रिलमा पहिलो चरणको चुनाव भयो, दोस्रो चरणको 26मा हुँदैछ। विश्वमै लोकतन्त्रको सबैभन्दा ठुलो देश मानिने भारत जो 1947मा स्वतन्त्र भयो, 1947मा स्वतन्त्र भए पनि त्यहाँ पहिलो चुनाव हुन झन्डै 4 वर्ष लाग्यो। 4 वर्ष यो मानेमा लाग्यो कि त्यहाँ जर्ज छैठौँ राजा थिए, लर्ड माउन्टबेटन गभर्नर जनरल थिए। त्यहाँ आवश्यक त्यो निर्वाचन गराउनलाई आवश्यक कानुनहरू, ऐन कानुन बनाउनलाई चाहिँ त्यो एउटा समय लाग्यो र 1951मा चाहिँ पहिलो चुनाव भयो। 1951देखि अहिले 2024सम्म आउँदा इन्डियामा चुनावका विभिन्न पाटाहरू देखिएका छन्। कुनै बेला लामो समय सत्तामा भएको कङ्ग्रेस भनौँ, भारतीय कङ्ग्रेस यति बेला सत्ताबाट अलिकति बाहिर छ, अलिकति होइन, अब राज्यमा स्टेट गभर्मेन्टमा भए पनि केन्द्रीय सत्तामा कङ्ग्रेस बाहिर छ। 10 वर्षीय कङ्ग्रेसको कार्यकालमा पछिल्लो पटक डाक्टर मनमोहन सिंहको कार्यकालपछि बीजेपी 2014 को इलेक्सनबाट सत्तामा आयो। बीजेपी सत्तामा आएपछि जुन तरिकाले, जुन परिवेश, जुन माहौल भारतमा बदलियो, त्यसका असरहरू 24सम्म देखिने, 24को इलेक्सनसम्ममा आउने देखिन्छ। जस्तो एउटा उदाहरण भनौँ, भारतले यसपालि जुन खालको सम्मेलन, जुन खालको अन्तर्राष्ट्रिय दाताहरूलाई बोलाएर एक खालको ठुलो सम्मेलन एउटा गर्यो, त्यसको एउटा प्रभाव पनि परेको देखिन्छ। अर्को विषय कस्तो रह्यो भने भारतमा अयोध्यामा बनेको राम मन्दिरले किसिमको ध्रुवीकरण पैदा गर्यो। विपक्षले त्यसलाई धार्मिक रूपले प्रोजेक्ट गरे पनि सत्तारूढ बीजेपीले चाहिँ त्यो सरकारको काम भएकाले हामीले गरेका हौँ भनेर उसले डिफेन्ड गर्यो। यी फरक फरक पृष्ठभूमिमा बीचमा स्टेटका चुनावहरू पनि भए, कतिपय स्टेटमा बीजेपीले अनपेक्षित सफलता पनि हासिल गर्यो, कतिपयमा कङ्ग्रेसले चाहिँ अपेक्षा गरेको गुमाउनु पर्यो। तर पछिल्ला परिदृश्यले चाहिँ भारतको राजनीति एकतर्फी मोडमा गएको जस्तो देखिन्छ। उदाहरणका लागि अहिले सत्तारूढ भाजपाले एउटा मात्रै मुद्दा अगाडि सारिदियो प्रतिपक्षलाई कि यसबार 400 के पार भनेर, जबकि प्रतिपक्षहरू त्यहाँ रहेका तमाम मुद्दाहरूमा विश्लेषण, डिबेट, ती मुद्दाहरूलाई चाहिँ जोरदार रूपले उठाउनुको साटो विपक्षीहरू हामी 400 ल्याउन दिन्नौँ भन्नेमा गएर अड्किए। यो रणनीतिक रूपमा बीजेपीले फालेको यसलाई पासा पनि भन्न सकिन्छ। एउटा कालखण्ड थियो जस्तो 1984मा राजीव गान्धीको नेतृत्वमा त्यो 400 पारको जुन आँकडा कङ्ग्रेसले जितेको थियो, त्यो फरक परिदृश्य थियो। त्यहाँ तत्कालीन अवस्थामा इन्दिरा गान्धीको हत्या भएको थियो, त्यसको सिम्पेथी थियो र भाजपाको सङ्गठन उति बलियो पनि थिएन। यी सबै परिदृश्यले हेर्दाखेरि अहिले पछिल्लो समयको चुनाव एजेन्डामा भन्दा पनि, मुद्दाहरूमा लड्ने भन्दा पनि एउटा सङ्ख्यामा लड्ने कोणबाट चाहिँ त्यहाँ अघि बढेको देखिन्छ। यो चाहिँ लोकतन्त्रका लागि चाहिँ त्यति फलदायी कुरा चाहिँ होइन, किनभने इन्डियामा त्यत्रो किसान मुभमेन्ट भयो, सरकारले बिल फिर्ता लियो, त्यसलाई पनि त्यहाँको विपक्षले जोरदार रूपमा उठाउन सकेन। लगायत त्यहाँको जुन दुईटा एउटा इन्डिया अलायन्स र एनडिए अलायन्स जुन छ त्यहाँ भएको, त्यसलाई चाहिँ नीतिश कुमारको पल्टु राम रोलले चाहिँ एक खालको झट्का पनि दियो। भनेपछि समग्रमा भारतको चुनाव यति बेला मतदाता, आम जनताको रोजीरोटी, रोजमर्राको जिन्दगीको डे टु डे लाइफको सवालमा भन्दा पनि सिट सङ्ख्यामा लडाइँ भएपछि चुनावमा यसपालि चाहिँ मतदाताहरू त्यति उत्साही भएको चाहिँ देखिँदैन। पछिल्लो चुनाव पनि झन्डै 58% मात्रै मतदान भयो। अब अलिकति यो डेटामा हेर्ने हो भने चाहिँ भारतको चुनावको डेटा हेर्ने भने चाहिँ जस्तो 89बाट चाहिँ जुन एक खालको 84 89को चुनाव पछिको जुन डेटाहरू छन् त्यसमा चाहिँ भाजपाले आफूलाई चाहिँ भोट सेयरिङ प्रतिशतमा चाहिँ माथि बढाउँदै लगेको छ। त्यो चाहिँ 14को चुनावमा पनि त्यसको एउटा नतिजा हो, 19को चुनाव पनि त्यो हो। तर विपक्षी दलहरू, विपक्षी अलायन्सहरू चाहिँ जेन्युन इस्युमा पनि जनतासँग गएर त्यसलाई कम्युनिकेट गर्न सकिरहेको छैनन्। हालाकि राहुल गान्धीले गरेको भारत जोडो यात्रा, अन्य यात्राहरू चाहिँ भए, उनी पब्लिकसँग पुगे, तर त्यसको टाइम फ्रेम र जोन जति बेला उनीहरू जनतामा गएर छलफल गरेर स्ट्राटेजी बनाउनु पर्ने बेलामा चाहिँ उनी चाहिँ रोड सोमा देखिए। सायद त्यो उनीहरूको आफ्नो स्ट्राटेजी पनि होला, हामीले त्यसलाई चाहिँ अन्यथा भन्न त मिल्दैन। यी सबै परिदृश्यले भारत जो संसारकै सबभन्दा ठुलो लोकतन्त्र, हाम्रो छिमेकी मुलुक पनि हो, त्यहाँको चुनावले चाहिँ अहिले जनताका मुद्दा, एजेन्डा र जनताले के चाहेको छ, नागरिकको जीवनस्तरमा के सुधार भएको छ, के कति बदलाव आएको छन् भन्ने विषयभन्दा पनि संसदको सिटको सङ्ख्यामा गएर अल्झिएपछि यो चाहिँ अलिकति लोकतन्त्रको मूल मर्मभन्दा बाहिर सिटमा गएर अल्झेको हो कि भन्ने मलाई लाग्छ। अन्तर्राष्ट्रिय मिडियाहरूले कतिपयले चाहिँ इन्डियामा लोकतन्त्र अप्ठ्यारोमा छ भन्ने हिसाबले पनि लबिङ गरे। हालाकि पश्चिमा मुलुकहरू र खास गरी भारतसँग दौत्य सम्बन्ध भएका देशहरू त्यो मुद्दामा चुप्प लागेर बसिरहेका छन्, किनभने इमर्जिङ पावर छ, यता चाइना छ, यता भारत छ, नजिकैमा के अरे पाकिस्तान र मालदिप्सको मुभमेन्टहरू पनि छन्। यी सबै परिदृश्यले हेर्दाखेरि भारतको पछिल्लो यो अहिले जुन चलिरहेको लोकसभाको चुनाव छ, यो चुनावमा विदेशी शक्तिहरू भनौँ, पावर सेन्टरहरू वेट एन्ड सीको स्ट्राटेजीमा बसेका पनि देखिन्छ। तर हामी छिमेकी हौँ, भारतमा हुने निर्वाचनले नेपाललाई प्रत्यक्ष असर नपारे पनि त्यहाँका मतदाताको र यहाँका मतदाताहरूको जीवनस्तर उस्तै छ, त्यसकारण पनि हामीले केही कुराहरू भन्नुपर्छ। एउटा उदाहरणको लागि लिउँ, उत्तर प्रदेश जो इन्डियाको सबैभन्दा ठुलो राज्य, जहाँबाट 80 सिट छ लोकसभामा, त्यहाँबाट अहिलेसम्म 9वटा प्रधानमन्त्री भइसक्नुभयो भारतमा। तर पनि उत्तर प्रदेशको अवस्था के छ? यता बिहारमा फर्क्यौँ, बिहार पनि हाम्रो छिमेकी स्टेट हो। बिहार र उत्तर प्रदेशको प्रभाव हाम्रो देशमा चाहेर पनि नचाहेर पनि छिटो आउँछ। यी सबै विषयलाई हेर्दाखेरि भारतमा जुन लोकसभाको निर्वाचन भइरहेको छ, यो आफैमा एउटा चुनाव चाहिँ लोकतन्त्रका लागि राम्रो पक्ष हो, हुनुपर्छ। तर चुनावमा एजेन्डा के भयो भन्ने पक्षमा चाहिँ यसपालिको चुनाव चाहिँ एजेन्डा बेसमा गएको जस्तो देखिँदैन। अब सत्तारूढ भाजपाको एउटा टार्गेट छ, विपक्षी अलायन्सहरू खास गरी कङ्ग्रेसको एउटा टार्गेट छ। अब विपक्षी अलायन्सले कमसेकम एउटा प्रधानमन्त्रीको क्यान्डिडेट पनि सो गर्न सकेन। यी सबै घटनाक्रम विकासक्रमले गर्दा भारतको पछिल्लो लोकसभा चुनाव चुनावी मुद्दामा भन्दा पनि संसदको सङ्ख्यामा गएर अड्केको जस्तो चाहिँ हामीले अहिले महसुस गरिरहेको छौँ। अब हामीले देखिरहेका परिदृश्यहरूमा जस्तो सुरतमा एउटा सिटमा चाहिँ लोकसभा सदस्य निर्विरोध भए, यस्ता घटनाहरू इन्डियाको इलेक्सनमा रेयरै हुने गर्छन्, जो चाहिँ पछिल्लो परिदृश्यहरूले चाहिँ विपक्षीहरूले मुद्दालाई चाहिँ उठाउन नसकेको हो कि भन्ने हामीले आभास गर्न सक्छौँ। त्यहाँका आम सञ्चार माध्यमहरू एकतर्फी भए भन्ने एउटा जनगुनासो छ। कतिपय टेलिभिजनहरू अथवा डिजिटल ब्रोडकास्टका मल्टिमिडियामा जाने मिडिया हाउसहरू एकतर्फी भए भन्ने गुनासो आरोपहरू पनि छन्। हालाकि त्यसको एगनिस्टमा त्यसको विपक्षमा बोल्नेहरू पनि छन्। मिडिया विभक्त भएको देखिन्छ, कर्पोरेट मिडिया चाहिँ एकतर्फी लागेको भन्ने आरोपहरू पनि छन्। यी यावत विषयहरूलाई हेर्दा भारतको पछिल्लो चुनाव मुद्दाको विषयमा भन्दा पनि सत्तारूढले कति जित्ने र विपक्षीलाई कतिमा रोक्ने भन्ने विषयमा बढी केन्द्रित भएको हामीले पाएको छौँ। अब हामी दोस्रो चरणको चुनावको विषयमा फेरि अर्को अङ्कमा कुराकानी गर्नेछौँ।
पहिलो चरणको चुनाव सकिसकेको छ, अन्तिम नतिजा 4 जुनमा आउँछ। 7 चरणमा चुनाव भइरहेछ भारतमा। भारतको लोकतन्त्रको चुनावले विश्व समुदायलाई एक किसिमको लोकतन्त्रको अवस्था र जनताको अपेक्षाका बीच चाहिँ एउटा उत्कर्षमा चाहिँ पुर्याउँछ।